नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा प्रस्तुत गराउने मात्रै होइन, तपाईँ आम दर्शकका प्रतिक्रिया, तपाईँहरूका गुनासो र सम्बन्धित पक्षलाई गराउने ध्यानाकर्षणलाई समेत हामी कार्यक्रममा विशेष प्राथमिकता दिनेछौँ। तपाईँ दर्शकका अभिव्यक्तिका निम्ति, तपाईँहरूका गुनासोका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर आफ्ना विचार राख्न सक्नुहुन्छ। यहाँ अभिव्यक्त विचारमाथि टीका टिप्पणी गर्न सक्नुहुनेछ। तपाईँहरूका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला पतञ्जलि छुट हदबन्दी छुट जग्गा खरिद बिक्री प्रकरणमा मुछिसकेपछि पहिलोपटक सार्वजनिक रूपमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो अभिव्यक्ति दिएका छन् र उनी नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अलि बढी रुष्ट देखिएका छन् भने यो सरकार पतन हुने भन्दै आफू कुनै पनि कलङ्कमा, कुनै पनि भ्रष्टाचारका काण्डमा बदनियत राखेर अगाडि बढ्ने व्यक्ति नभएको भन्दै आफ्नो बारेमा भने उनले सफाई दिएका छन्। यो विषय पनि यति बेला चर्चाको विषय छ। अर्कोतर्फ वर्षा जारी रहँदै गर्दा किसानले मल बिउ बिजन पाएनन् भन्दै किसानका पक्षमा सरकारले ध्यान दिएको खोइ भन्दै राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सँगसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले कर्मचारीको नियतमाथि, उनीहरूको काम गराइमाथि देश र जनताको पक्षमा स्थायी सरकार दाबी गर्ने कर्मचारीले ध्यान नदिएको, चासो नदिएको गुनासो संसदीय समितिमा उनले व्यक्त गरेका छन्। यसरी राजनीतिक वृत्तमा विभिन्न आम जनताका विषय वस्तु चासोका साथ उठाउँदै गर्दा नेतामाथि उब्जिएका प्रश्नमाथि उनीहरूले आफ्नो पक्षमा जवाफ दिँदै गर्दा भारतमा देखिएको नयाँ कोरोना संक्रमणको असर नेपालमा बिस्तारै बढिरहेको छ। तीव्र रूपमा कोरोना संक्रमणको अवस्था देखिँदैछ। यसले जनस्वास्थ्यमा अर्को गम्भीर असर पैदा गर्ने सम्मको चिन्ता समेत व्यक्त गरिँदैछ। यसरी वर्षातले बाढी, पहिरो र डुबानको विपत्ति निम्त्याउने जोखिम, भारी वर्षा हुँदा नदी तटीय क्षेत्रमा भिरालो अर्थात् पहिरो जान सक्ने क्षेत्रमा नागरिकलाई रात कटाउन नै मुस्किल बन्दै गर्दा सरकारको पूर्व तयारी के छ भन्ने चासो पनि उत्तिकै देखिएको छ। यसरी प्राकृतिक विपत्ति, रोग व्याधिको असरका कारण नागरिक प्रताडित हुँदै गर्दा राजनीतिक वृत्त पनि सत्ता स्वार्थको, आफ्नो फाइदाको, आफ्नो स्वार्थको अनुकूलतामा घुमेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भइरहेको छ। यसरी राजनीतिमाथि प्रश्न उठ्दै गर्दा, नेताका नैतिकतामाथि प्रश्न उठ्दै गर्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू भ्रष्टाचारमा मुछिएको, आफूले कुनै पनि विषयवस्तुमा लेनदेन गरेको पुष्टि गरे आफू बलिदानी दिन तयार रहेको अभिव्यक्ति दिएका छन्। पार्टी कार्यालय आलोकनगरमा शुक्रबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेपालले नबिराउनु नडराउनु भन्ने आफ्नो मान्यता रहेको भन्दै एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदानी गर्न आफू तयार रहेको जिकिर गरेका छन् र यो सरकार छिट्टै ढल्ने आकलन अड्कलबाजी सुनाएका नेपालले अहिले निकै सङ्कटग्रस्त अवस्थामा एमाले रहेको अभिव्यक्ति समेत दिएका छन्।
नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु। त्यस हुनाले मैले भन्ने गरेको छु, म अनुचित कुराको कहिले पनि पक्षमा रहन्न। म जहिले पनि अनुशासनको नियमको पालना गर्ने, जहिले विधिको पनि पालना गर्ने।
जहिले पनि प्रक्रियालाई सम्मान गर्ने, कुन अहिले व्यापार युद्ध बढिरहेको छ, चलिरहेको छ, कतिखेर त्यसले विश्वयुद्धको रूप लिने हो भन्न सकिँदैन। करोडौँ करोड मान्छेको ज्यान जान बेर छैन। ती सबै चुनौतीको सामना गर्ने गरी अहिले नेपालमा पनि साम्राज्यवाद विरोधी मोर्चाहरू बनिरहेका छन्, विभिन्न पार्टीहरू त्यसमा सहभागी भइरहेका छन्। तपाईँहरू पनि त्यस्ता अनेक कार्यक्रममा सहभागी पक्कै पनि हुनुभएको छ भन्ने मैले ठानेको छु। खालि अमेरिका र अरू देश बीचको सम्बन्ध मात्रै होइन, अमेरिका र युरोप बीचको सम्बन्ध पनि त्यस्तै दूरी बढ्दै गएको छ, सम्बन्ध चिसिँदै गएको छ। नाटोको के भविष्य होला भन्ने चिन्ता छाएको स्थिति छ, तर फेरि पनि त्यसलाई मिलाउँदै अनि फेरि कम्प्रोमाइज गर्दै अघि बढ्न थालेको अवस्था पनि छ। त्यस हुनाले परिस्थितिले जबसम्म बाध्य पार्दैन कोही ठाउँमा आउनेवाला छैन। त्यस हुनाले तपाईँले जुन उत्साह देखाउँदै हुनुहुन्छ, जुन तपाईँहरूले आफ्नो सङ्कल्प अगाडि सार्दै हुनुहुन्छ, त्यसले नै तपाईँलाई सफलताको बाटोमा लान सक्दछ। त्यस हुनाले निराश नहुनुहोस्। अहिले ल्याटिन अमेरिकाका जनताहरू हेर्नुहोस्, त्यहाँ वामपन्थीहरू एकपछि अर्को चुनाव जितिरहेका छन्। अफ्रिकाका देशहरूमा हेर्नुहोस्, वामपन्थी आन्दोलन अगाडि बढिरहेको छ। युरोपका विभिन्न देशहरूमा हेर्नुहोस्, वामपन्थी जनमत बढिरहेको छ। यो सबै कुराहरूको सिलसिलामा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय रूपमा पनि जुन किसिमले प्रगति भइरहेको छ, यसले हामीलाई पनि उत्साहित बनाइरहेको छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ। त्यो र अन्तमा मार्क्सवादको जित हुन्छ भन्ने विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ, सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने र निम्न पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन् भने त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ।
यो थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दै थिए, नबिराउनु, नडराउनु, आफूमाथि बन्ने प्रश्न पार्ने कुनै आधार छन्, तथ्य छन्, कसैले तथ्य प्रमाणसहितको आफूमाथि प्रश्न उठाउँछ भने आफू बलिदानी दिन तयार रहेको चेतावनी दिँदै थिए भने सरकारमाथि प्रश्न उठाएका उनले नेकपा एमाले अन्तर्कलहमा फसेको र ठूलो सङ्कटतर्फ उन्मुख भएको आरोप समेत लगाउँदै थिए। यता नेकपा एकीकृत समाजवादीकै नेता एवं सांसद डाक्टर बेदुराम भूषालले प्रतिनिधि सभाबाट सन्देशसहित आएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको प्रति आपत्ति जनाएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद भूषालले 18 असारमा विधेयक सभामा टेबुल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको अभिव्यक्ति उनले दिएका छन्। जुन यो बेदुराम भूषालले राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित आएको सङ्घीय निजामती विधेयक नपाएको भन्दै उठाएको प्रश्न कस्तो छ त?
हाम्रो अघिल्लो बैठक अर्थात् गत 18 गतिको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको निजामती सङ्घीय निजामती सेवा विधेयक यस सदनमा प्रस्तुत भएको थियो। तर आज अहिलेसम्म पनि त्यस विधेयकसँग सम्बन्धित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको प्रतिवेदन हामीलाई वितरण गरिएको छैन। यो प्रतिवेदन नै राज्य व्यवस्था समितिमा भएको निर्णय अनुसार बनेन भनेर चाहिँ एकदमै गम्भीर रूपमा विवाद उठेको, शङ्का भएको यो अवस्थामा हामीलाई यहाँ सदनमा सन्देशसहितको त्यो प्रतिवेदन पनि संलग्न गरेको विधेयक प्रस्तुत भइसकेको यतिका समय हुँदा पनि किन वितरण गरिएको छैन? यसले अर्को आशंका जन्माएको छ, गायब पार्न खोजियो कि भन्ने शङ्का छ।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले निजामती विधेयक राष्ट्रिय सभामा सदस्यहरूले प्राप्त नगरेको बारे गरेको गुनासो। यता नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले किसानलाई तत्काल मल उपलब्ध गराउन ध्यानाकर्षण गराएको छ। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर अछामीले मल अभावको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्दै देशभर रोपाइँ चलिरहेको बेलामा नागरिकले मल नपाएको गुनासो गरिरहेको भन्दै सरकारले यतातर्फ ध्यान दिनुपर्ने बताएका छन्। निजामती विधेयकमा पनि सबैको चासो रहेकाले राष्ट्रिय सभाले बदमासी गर्न नहुने भन्दै उनले ध्यान आकर्षण गराएका थिए।
प्रतिनिधि सभाबाट पास भएको, तर यहाँ अस्ति 18 गतिको बैठकमा टेबल पनि भइसकेको यो सङ्घीय निजामती विधेयक, म त त्यसलाई कुलिङ विधेयक भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला, अहिले बेसी चर्चा पनि छ। त्यो चाहिँ हामीले पढ्न पाएको छैनौँ, पिजनमा हेऱ्यौँ, पिजनमा देखिएन। अझै पनि त्यसमा बदमासी कतै हुँदैछ कि के हो भन्ने एउटा क्वेसन जन्मिएको छ। यो हामी सबै सांसदहरूको चाहिँ विषय हो। अर्को अहिले किसानहरू चाहिँ मलको अभावको बिचमा चाहिँ खेती अहिले धान रोप्ने रोपाइँको बेला पनि छ, तर मल पाइराखेका छैनन् भन्ने चाहिँ जताततैबाट कम्प्लेनहरू आइराखेको छ। सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई चाहिँ अहिले खेतीमा लागेका किसानलाई मलको चाहिँ सहज उपलब्धताको व्यवस्था गर्न अनुरोध गर्दछु। धन्यवाद।
यो थियो नेकपा माओवादीका तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका गोपी बहादुर अछामीको अभिव्यक्ति। उनी भन्दै थिए, किसान मल नपाएको गुनासो गरिरहेका छन्, धान रोपाइँ चलिरहेको छ, यतातर्फ सरकारले ध्यान दिनुपर्छ भन्दै सरकारको ध्यान आकर्षण गराउँदै थिए उनी। यता नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले आगामी आर्थिक वर्षको बजेटमा बिचौलियाको प्रभाव रहेको विकृत पुँजीपतिको छाया देखिएको टिप्पणी गरेकी छिन्। संविधानमा समाजवाद लेखिएको स्मरण गराउँदै उनले सामाजिक न्याय र समानतामा आधारित आर्थिक नीति अपनाउन सरकारले ध्यान नदिएको गुनासो उनको रहेको छ। सरकारले कर नीतिमा समेत दोहोरो मापदण्ड अपनाएको आरोप लगाएकी उनले पहिला विद्युत महसुल नतिर्नेसँग विद्युत महसुल उठाउनुहुन्छ कि हुन्न भन्दै उपप्रधान एवं अर्थमन्त्रीमाथि उनले प्रश्न समेत गरेकी छन्।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथि यहाँ आफ्नो सुझाव राख्न गइरहेकी छु। सर्वप्रथम म आफ्नो सुझावको बारेमा कुरा राख्दै बाँकी व्याख्या गर्नेछु। यसको प्रस्तावको 35 नम्बर बुँदामा यो मूल्य अभिवृद्धि कर ऐन 2052मा संशोधन अन्तर्गत बुँदा नम्बर 9 अनुसूची 1 समूह 5 औषधि उपचार तथा यस्तै स्वास्थ्य सेवाहरू अन्तर्गत अलि राम्रो देखिएन ऐन भनेर लेखेको छ। त्यसमा चाहिँ अब यो अशोक अशोककारी कल्पवृक्ष समेत भन्ने शब्द झिकिएको भन्ने वाक्यांश हटाउनु पर्ने भन्ने रहेको छ। अघि पनि कुरा आयो, यिनी औषधिहरू खास गरी नेपालमा महिलाहरू सुत्केरी भइसकेपछि उपयोग गर्ने औषधिहरू भएको हुनाले, प्रचलित औषधिहरू भएको हुनाले विकल्पविहीन बनाएर हटाउँदा व्यवहारिक हुँदैन भन्ने मेरो तर्क रहेको छ। कुनै विकल्प तयार पार्नु भएको छ, त्यसपछि हटाउनु भएको छ भने यसमा कुनै हाम्रो भएन, तर विकल्पविहीन बनाएर एकैचोटि हटाउँदाखेरि तपाईँहरूले चाहिँ देशको आधा जनसङ्ख्याको स्वास्थ्यको बारेमा गम्भीर नभइकन यो विषय ल्याउनु भयो कि भन्ने मेरो सुझाव रहेको छ। यो विषयमा मान्य उप प्रधानमन्त्री र अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने मैले कुरा राखेँ। यसै गरी यो शिक्षा सेवा शुल्कको बारेमा यहाँ लेख्नु भएको छ। यो शिक्षा सेवा शुल्क चाहिँ यहाँ हजुरले प्रस्तुत गर्दाखेरि यो विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई शिक्षा शुल्क बापत विदेशी मुद्राको सटही सुविधा दिँदा त्यसको सटही रकममा 3% शिक्षा सेवा शुल्क लगाइने र असुल गरिने भनी राख्नु भएको छ। एक त अलरेडी विद्यार्थीहरू आफ्नो खल्तीबाट अभिभावकहरूको पैसा खर्च गरेर पढ्न गइराख्नु भएको छ, त्यसमा चाहिँ यो मारमा थप पार्ने कुरा कतिको उचित हुन्छ? त्यसैले एटलिस्ट स्टुडेन्टहरूको शिक्षामा सहुलियत दिनुपर्छ भन्ने विषयमा गम्भीरतापूर्वक हजुरको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो किसानको हितमा करहरूको व्यवस्था गर्नुहोस्। अहिले जुन प्रकारले करहरूको व्यवस्था गरिरहेका छौँ त्यसले चाहिँ किसानको अलरेडी भाँचिएको ढाड चाहिँ प्यारालाइसिस गराउने गरी तपाईँहरूले करको व्यवस्था गर्न खोज्नु भएको छ। यो राम्रो भएन। किसानले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको इज्जत कसैले धानेको छ भने किसानले धानेको छ, अन्नदाता हो, त्यसलाई नै मार दिनुभयो भने अनि नेपाली समाजले चाहिँ कसरी गर्व गर्न सक्छ भन्ने कुरा मैले हजुरको ध्यान आकर्षण गराउन चाहेँ। र विलासिता कर भन्नुभएको छ, विलासिता र आवश्यकताको बिचमा स्पष्ट धारा खिच्नुहोस्। सुन विलासिताको साधन हो भनेर सरकारले त्यही मापदण्ड बनाइरहेको छ भने पूजाआजामा प्रयोग गरिने सुन, कान छेदनमा प्रयोग गरिने सुनलाई पनि विलासितामा राखिदिनु भयो भने त्यसले चाहिँ अप्ठ्यारो पर्छ। यो व्यवहारिक कुरातिर पनि सरकारको ध्यान जानु पर्यो। विलासिता र आवश्यकताको बिचको फरक पनि स्पष्ट ढङ्गले लेखेर ल्याउनु पर्छ, अन्यथा जसले विलासिताको साधनको रूपमा प्रयोग गरिरहेको छ त्यसलाई तपाईँको करले कुनै फरक पार्दैन, तर जसले आवश्यकताको साधनको रूपमा प्रयोग गरिरहेको छ त्यो मार्कामा पर्छ भन्ने विषयतिर तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। यो विद्युत महसुलको कुरा पनि यहाँ गर्नुभएको छ। मेरो सम्माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग प्रश्न छ, पहिला तपाईँले चाहिँ यो विद्युत कर नतिरेकाको जो माफी मिना गर्नुभएको छ त्यो असुल्नुहुन्छ कि असुल्नुहुन्न?
यो थियो बजेटमाथि बिचौलिएको प्रभाव रहेको संविधानमै समाजवाद लेखिएको भए पनि यो अनुरूपको बजेट नआएको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले गरेको गुनासोको विषय थियो। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारी कर्मचारीमा समर्पित भएर काम गर्ने प्रवृत्ति नरहेको भन्दै कर्मचारीको आलोचना गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणको विधेयकमाथिको छलफलका क्रममा मन्त्री पाण्डेले कर्मचारी देश र जनताको पक्षमा समर्पित नभएको भन्दै प्रश्न उठाएका हुन्। सांसदहरूले निजी एयरलाइन्सले कम जनशक्तिमै नाफामा एयरलाइन्स सञ्चालन गर्ने तर नेपाल एयरलाइन्सले धेरै जनशक्ति राख्दा पनि किन सुधार र नाफामा लैजान नसकेको भन्दै प्रश्न गरेपछि यसको दोष मन्त्री पाण्डेले कर्मचारीमाथि थोपरेका हुन्।
यो हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सको कसले कुरा गर्नुभएको थियो? त्यो जनशक्ति हजुरले गर्नुभएको थियो होइन? त्यसमा चाहिँ के छ भने यो हामीले यो चाहिँ ग्राउन्ड ह्यान्डलिङको काम गर्नुपर्छ नेपाल एयरलाइन्सले। ग्राउन्ड ह्यान्डलिङको काम गर्दाखेरि निकै ठुलो मेन पावर चाहिन्छ। जस्तो यहीँ हाम्रो टिआइएमा अब 90 लाख 95 लाख लगभग ओहोरदोहोर भयो यो वर्ष यात्रुहरू। त्यो ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल एयरलाइन्सले आफ्नो मात्रै होइन कि हिमालयन एयरलाइन्सदेखि लिएर अरू सबै एयरलाइन्सहरूको अधिकांशको केहीको उनीहरूले गरेका छन्। त्यो पनि अब नेपाल एयरलाइन्सले गर्ने कि भन्ने छ।
खालि आउटसोर्सिङवाला त्यो जुन कर्मचारीहरूको सङ्ख्या यहाँले भन्नुभयो, नागरिक उड्डयन यो ग्राउन्ड ह्यान्डलिङको काम चाहिँ नेपाल एयरलाइन्सको जिम्मामा भएको कारणले उसले चाहिँ त्यो जनशक्ति प्रयोग गरेको हो। तर पनि के चाहिँ हो भनेदेखि यो सरकारी काम र चाहिँ गैर सरकारी या निजी काममा त्यो चाहिँ फरक छ। सरकारी काममा मान्छेहरू यसै पनि चाहिँ भने जस्तो चाहिँ समर्पित भएर काम नगर्ने, कमभन्दा कम मेन पावरले निजी क्षेत्रले चाहिँ त्यसलाई सदुपयोग गरेको देखिन्छ। सरकारी क्षेत्रमा हामीले त्यो आखिर यो सुशासनकै पाटो हो, यो सुशासन हामीले सुधार्नुपर्ने पाटो हो। तर ठ्याक्कै भनिहाल्दा चाहिँ हिमालयन र नेपाल एयरलाइन्सको प्लेनको सङ्ख्या गन्ने र जनशक्तिको सङ्ख्या गर्ने कुरामा चाहिँ त्यही चाहिँ फरक छ। अब त्यो समेत हामीले ध्यान दिँदै यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो दिशामा पनि अहिले हामी अब यो विनियमावली बन्दैछ, नेपाल एयरलाइन्सको कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली बन्दैछ, लोकसेवाबाट अब आइसकेको छ। हामीले त्यसलाई अन्तिम रूप दिएपछि त्यो विनियमावलीले त्यो कुरा चाहिँ धेरै कुरा टुङ्ग्याउँछ, त्यसलाई व्यवस्थित गर्छ। ओएनएमको प्रोसेसमा पनि हामी छौँ। त्यो चाहिँ जनशक्ति आवश्यकताभन्दा बढी जनशक्ति राख्ने, जसले गर्दा नेपाल एयरलाइन्सलाई थप चाहिँ आर्थिक भार पार्ने काम चाहिँ गर्नुहुन्न भन्नेमा हामी प्रतिबद्धताका साथ होमवर्क गरिरहेका छौँ।
यो थियो कर्मचारीप्रति समर्पित भएर कर्मचारीलाई विश्वास गरेर अगाडि बढ्न नसकिने अवस्थाबारे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संसदीय समितिमा गराएको जानकारी र कर्मचारीको काम गराई र उनीहरूको देश र जनताप्रति जिम्मेवार नभएको भन्दै पोखेको दुखेसो। यता राजनीति मात्रै होइन, रोग व्याधिले समेत हामीलाई नागरिकलाई दपेटिरहेको छ। गत पुसदेखि असार 18 गतेसम्म 1673वटा व्यक्तिमा डेङ्गु केस पुष्टि भएका छन् भने 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी 1673वटा डेङ्गुका केस पुष्टि भएको छ र सँगसँगै कोरोना महामारीले समेत ठुलो एउटा जोखिम बढाउँदै गरेको अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैलाई सचेत बन्न ध्यानाकर्षण गराइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले पत्रकार सम्मेलन मार्फत डेङ्गी संक्रमण र कोरोना महामारी सँगसँगै यसलाई नियन्त्रणका निम्ति सरकारले चालिरहेको स्वास्थ्य सेवाको कदमबारे गराएको जानकारी अब प्रस्तुत गर्छौँ।
मिति 2082 साउन 1 गतेबाट लागू हुने गरी यस निर्णय बमोजिम अब प्रथम सेवा बिन्दुका रूपमा केवल सरकारी स्वास्थ्य संस्था मात्रै रहने जानकारी गराउन चाहन्छु। स्वास्थ्य बीमा बोर्डले यस सम्बन्धमा सबै निजी तथा सामुदायिक अस्पतालहरूलाई परिपत्र मार्फत जानकारी पनि गराइसकेको छ। यस निर्णयले बीमा सेवा व्यवस्थापन थप प्रभावकारी हुने र सेवालाई पारदर्शी बनाउने विश्वास स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लिएको छ। कोभिड-19 को संक्रमण थप जिल्लाहरूमा पनि देखिन थालेको छ। मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म नेपालका 31 जिल्लाबाट कोभिड-19 का 243 केस रिपोर्ट भएका छन् भने पछिल्लो एक हप्तामा 35वटा केस रिपोर्ट भएका छन्। नेपालमा कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 17वटा सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिड-19 को निगरानीलाई थप प्रभावकारी बनाएको छ। ती नाकाहरूमा कोशी प्रदेशमा Pashupatinagar health desk, Mechi health desk, Rani health desk, Madhesh प्रदेशमा Mother health desk, Bhitthamod health desk, Gaur health desk, Inaruwa Birgunj health desk, Lumbini प्रदेशमा Belaiya health desk, Krishnanagar health desk, Jamuna health desk, Gandaki प्रदेशमा त्रिवेणी हेल्थ डेस्क, सुदूरपश्चिम प्रदेशमा Trinagar health desk, Gaddachauki health desk, Jhulaghat health desk, Kulaghat health desk, Tikapur health desk र त्रिभुवन अन्तर्राष्ट्रिय हवाई नाका गरी जम्मा 17वटा नाकाबाट निगरानी भइरहेको जानकारी गराउन चाहन्छु।
यो थियो डेङ्गी, कोरोना महामारी लगायतको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले गराएको जानकारी र स्वास्थ्य उपचार लगायतको बन्दोबस्तीमा सरकारले गरिरहेको तयारी बारेको जानकारी र नागरिकलाई सचेत बन्न गराएको ध्यानाकर्षण। यता पूर्व उपप्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले 1-2% घरानाहरूले प्राइभेट बैंकहरू कब्जा गरेको आरोप लगाएका छन्। अर्थ समितिको बैठकमा बोल्दै यादवले 1-2% घरानाहरूले मुलुकको अर्थतन्त्रलाई बैंकिङ थ्रु मार्फत नियन्त्रण गरेको आरोप लगाए। जनताले कर्जा पाउने अवस्था नै नरहेको भन्दै उनले सरकारी तर्फको कृषि विकास बैंकमाथि समेत प्रश्न उठाएका छन्। कृषि विकास बैंक बेकारको बैंक भएको र जनतालाई बैंकिङ सुविधा राम्रोसँग पुर्याउन नसक्दा मिटर ब्याजीहरूको फन्दामा सोझा सिधा नागरिक परेको अभिव्यक्ति जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको रहेको छ।
अहिले ब्याङ्कमा 1-2% घरानाहरूको हातमा प्राइभेट ब्याङ्क जति जम्मै छ। अनि तिनीहरूले एउटाले अर्कोबाट लिने, अर्कोबाट अर्कोले लिएर होल इकोनोमीलाई ब्याङ्किङ थ्रु, वित्तीय संस्था थ्रु नियन्त्रण गरेको छ। तल जनतामा त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो धेरै गाह्रो छ, धेरै कम फ्लो भइरहेको छ, त्यो पनि निकै कठिनाइ छन् केही केही। कृषि विकास ब्याङ्क त कृषि बिगार ब्याङ्क भएको छ, त्यो त अर्को साल भएको छ। ब्याङ्किङ सिस्टम जनताको लागि फेलियर भएर तल्लो तहको जनताले अलि मिटर ब्याजी फस्टाएको न हो। तल जनतालाई यदि ब्याङ्किङ सुविधा गाउँमा पुर्याउने हो भने यो मिटर ब्याजी किन चाहिन्थ्यो, यो सहकारी ब्याङ्किङ किन चाहिन्थ्यो दुनियाँमा कहीँ नभएको? एउटा यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को छ, समाजवाद उन्मुख संविधान घोषणा गर्नुभएको छ, तर अर्थ र वित्तीय प्रणाली तपाईँको नवउदारवादी विकृत पुँजीवादीको छ। यो कसरी गरेर हिँड्नुहुन्छ समाजवादमा, त्यो नीतिगत कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि त्यसैले के समाजवादी मुलुकहरूमा या समाजवादतर्फ लागेका मुलुकहरूमा वित्तीय प्रणाली र ब्याङ्किङ सिस्टम गभर्मेन्टले मोनिटरिङ राम्रोसँग गरेको हुन्छ, व्यवस्थापन गर्छ त्यो।
यो थियो सीमित व्यवसायीको कब्जामा नेपालका बैंक र वित्तीय क्षेत्र रहेको भन्दै पूर्व उप प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लगाएको आरोप। यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समेत उल्लेख्य स्वामित्व भएका व्यक्तिसँग नै कुल कर्जाको 45% कर्जा उपयोग सीमित रहेको बताएका छन्। बैंकमा व्यवसायको लगानी भइसकेका कारण सुरक्षित निकास चाहिनेमा आम सामान्य जनताको पहुँचमा बैंकिङ वित्तीय क्षेत्र नरहेको समेत नेकपा माओवादी केन्द्रका नेता एवं सांसद देवेन्द्र पौडेलको धारणा रहेको छ।
बैंक तथा वित्तीय संस्थासँग आफूसँग सम्बन्ध भएका व्यक्ति कुनै बैंक वा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भन्ने कुरा उल्लेख छ। मैले श्रृङ्खला राख्न खोजेको। त्यसले गर्दाखेरि अहिले हाल कुल बैंकिङ कर्जाको 45% कर्जा त्यस प्रकारका व्यक्तिहरूमा छ जसलाई प्रतिबन्ध लगाइएको छ, उनीहरूको स्वामित्वमा 45% कर्जा छ। हालसम्म 20वटा वाणिज्य ब्याङ्कबाट 80 असारसम्म, मैले गत सालको भने 80 असारसम्म चुक्ता पुँजी 3 खर्ब 59 अर्ब छ। त्यो चुक्ता पुँजीमा 300 व्यक्ति र कम्पनीहरू आबद्ध छन्। यो क्लज राख्दाखेरि ती व्यक्तिहरूले गरेको लगानी स्वतः धराप पर्छ।
यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ,
हजुर धन्यवाद। म राजु बोटी जाउलाखेल कुसुन्तीबाट।
के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
जुन अहिले तपाईँको मिडियाबाट दिइरहनु भएको छ, जुन हाम्रो यो भ्रष्टाचारको बारेमा, स्वास्थ्यका ऐनहरूको बारेमा र अनि कृषि विकास ब्याङ्कको बारेमा छ, समग्र रूपले मैले भन्नुपर्दाखेरि सबै पार्टीका नेताहरू र ऊहरू चाहिँ सबै कुरामा मुछेको देखिन्छ। हेर्नुहोस्, सर्वप्रथम त भन्नुहुन्छ भने उहाँहरू सरकारमा जाँदाखेरि चाहिँ नि अलि मिटर ब्याजको कुरा पनि निकाल्नु भयो, कृषि विकास ब्याङ्कले यसरी ऋण प्रवाह गरेन भन्नु पनि भयो, उता हाम्रो गिरिबन्धुको त्यस्तै छ, पतञ्जलीको त्यस्तै छ, अब यो प्रत्येक क्षेत्रमा चाहिँ के भन्नुहुन्छ भने यो 12 बजे सम्झौता गर्ने दलहरूमा कुनैमा पनि चाहिँ के भने कुरा एउटा हुन्छ, म चोखो छु भन्नलाई कोही पनि छुटाउँदैनन्। अनि हाम्रो के भने सर्वप्रथम कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि यो जुन भागबन्डी नियुक्तिको कारणले गर्दा स्वच्छ न्याय निरूपण हुन सक्दैन।
जताततै राजनीति घुसाउने, आफ्नो स्वार्थका निम्ति राजनीति गर्ने अनि एकअर्कालाई हिलो छ्यापेर आफू चोखिन खोज्ने नेतालाई विश्वास गर्न सकिन्न भन्ने अभिव्यक्ति।
सर्वप्रथम त के भन्नुहुन्छ भने यिनीहरूबाट देश र नेपाल र नेपालीले विकास र निकासको लागि चाहिँ नि मैले त्यति सम्भव देखेको छैन। किनभने जब स्वार्थमा लिप्त हुन्छन् यिनीहरूको भनौँ न जुन भएका अहिले भएका व्यक्तित्वहरू चाहिँ नि भनौँ न जुन हाम्रा सांसदज्यूहरू हुन्, मन्त्रीज्यूहरू हुन्, प्रधानमन्त्रीज्यू हुन्, जुन राष्ट्र प्रमुखहरू हुन्, विभिन्न एक एउटा उसमा नमुछेको कुनै पनि चोखो छन् जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, किन भन्नुहुन्छ भने आफ्नो स्वार्थ अनुकूल हुँदाखेरि सबै कुरा ठिक, स्वार्थ त विपरीत जाँदाखेरि र अलिकति उ हुँदाखेरि त्यो पनि के भन्नुहुन्छ भने कारवाहीको लागि होइन कि जनताको आँखामा छारो हाल्नको लागि सही निष्पक्ष रूपले निष्कलङ्कित रूपले चाहिँ जनतालाई र देशको लागि हुने गरेर न्याय निरूपण गर्ने वातावरण जबसम्म हुँदैन तबसम्म के पनि हिलो च्याप्ने र गौत पानीले छर्किनेदेखि केही पनि हुँदैन यिनीहरूलाई चोख्याउनेदेखि। किन भन्नुहुन्छ भने यिनीहरूलाई
भनेको यो चाहिँ तपाईँले नेताहरूलाई खबरदारी गर्दै जनतालाई सचेत हुन गराएको ध्यानाकर्षण हो।
होइन जनता पनि सजग हुन पर्यो र नेताहरूलाई पनि खबरदारी र जुन अहिले व्यवस्थापिका र कार्यपालिका र न्यायपालिका मैले भने कि त्यसको गतिविधिले पनि प्रश्न गर्छ कि अहिले भनौँ न माथिदेखि लिएर तल चाहिँ स्थानीय तहका तीन तहका सरकारमा पनि करप्सन नभएको ठाउँ देख्नलाई पाइँदैन मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, त्यसले गर्दा यसलाई पुरै ओभरअल नगरुन्जेलसम्म र कुरा एउटा गर्ने काम अर्को गर्ने अनि आफूमा भागबन्डा मिलेपछि तुरुन्त तै चुप मै चुप हुने, तर के भने अपराधीले चाहिँ दण्ड सजाय नपाउने, सोझा साझा निमुखाले चाहिँ यसरी विरोध गरेर बोल्यो, यसको बारेमा बोल्यो भनेर चाहिँ उसलाई चाहिँ दण्ड सजाय र कारवाही हुन्जेलसम्म चाहिँ यो देशले निकास र विकास कदापि पनि पाउन सक्दैन। अब भनौँ न हाम्रो हवाई क्षेत्रकै हेर्नुहोस्, पहिला पहिला त्यही आरएमसी छँदा कस्तो थियो, नेपाल वायु सेवा निगम भएपछि कस्तो भयो, प्राइभेट कम्पनीहरूलाई जुन भनौँ ऋण भारहरू त्यत्तिकै थपिएको थपियै छ, जनता महँगीको र मारमा छ, बेरोजगार त्यत्तिकै छ, बाहिर चाहिँ नि भनौँ न विदेश पलायन हुनलाई बाध्य भएका छन्, आफ्ना घर खेत गरेर गरिराखेका छन्। जनतापट्टि कसो चासो र के छ? अब स्वास्थ्यको क्षेत्रमा मनुष्य एउटा चेकअप गर्नको लागि पैसा छैन भने मर्न पर्ने अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा यो देशमा सुधार्नको लागि भनौँ भने निष्कलङ्कित व्यवस्था र उ गर्नको लागि जनता जागरुक हुन पर्यो र यिनीहरूमा चाहिँ नि चेत खुल्ने अवस्था त देखिँदैन। हेर्नुहोस्, उनीहरूले के भने यो गर्ने र ऊ गर्ने भनेर नारा र भाषण त हामी ठुल्ठुला सुन्दै आएका हौँ, हिजो पनि सुनेकै हो, आज पनि सुन्दै आएका हौँ। हेर्नुहोस्, हामी नै भनौँ भने प्रजातन्त्रको नाममा पनि कति करप्सन भए, हिजोको हामीसित एक कप चिया खुवा भन्ने नेताहरू अहिले कहाँबाट कहाँ छन्, खर्बौँपति बनेका छन्। हेर्नुहोस्, सम्पूर्ण देशमा रहेका उनीहरूका इष्टमित्र मात्र होइन कि समग्र नेपालीकै चाहिँ नि तीन पुस्तै चाहिँ नि उनीहरूको स्रोत र साधन र उनीहरूको अवस्था छानबिन गर्ने भने 10 वर्षको बजेट त्यसैबाट निस्किन्छ र हामीले ऋण भाँडबाट पनि मुक्त हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु।
हस् हस् हस्, धन्यवाद।
हस्त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो ललितपुरबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले अहिलेका नेताको काम गराए, उनीहरूको अभिव्यक्ति र उनीहरूको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै हुनुहुन्थ्यो। यो जनताको प्रतिनिधि आवाज रहेको छ। जुन प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण सकेर स्वदेश फर्केका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण फलदायी भयो भनेर दाबी गर्दै गर्दा भ्रमणको उपलब्धिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे थप जानकारी गराउने कार्यक्रम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छ र प्रधानमन्त्री ओलीले गर्ने सम्बोधनको लाइभ अवस्था समेत हामी तपाईँलाई देखाउनेछौँ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, दर्शकसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ,
म भवनाथ गौतम तेर्सीकोलाबाट।
के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
ए यो हेर्नुहोस् न, अब यो तिनटै दल मिलेर खाने, अरू नभए पनि जनतालाई, 14 अञ्चलको जनतालाई बाहिरबाट रासन पानी अहिले धेरै जसो अन्न पानी बाहिरबाट आउँछ, ग्यास बाहिरबाट आउँछ धेरै जसो। त्यसको बारेमा भन्सार नलिएर जनतालाई जनतालाई केही दिएको भए।
भनेपछि आत्मनिर्भर अर्थतन्त्रमा जोड दिनुपर्ने, त्यतातर्फ देश गएन भन्ने गुनासो, दुखेसो।
हजुर, नेताहरूले छ नि,
यो त तपाईँ हामी नै विदेशमा जाने, रेमिटेन्स ल्याउने, सहरमा बस्नुपर्ने, सुविधाभोगी हुने, खेती किसानी छोडिदिने, हामीले पनि कमजोरी गरेका छौँ नि त।
नेताहरूले वास्तविक कुरा भन्सारमा सहुलियत गरेर जनतालाई पाएनन्, त्यही कारणले यी चुनावमा आउँदा जनताले कुट्ला।
नेतामाथि मात्रै प्रश्न उठाएर भएन नि, हामी खेती किसानी नगर्ने, हामीलाई चाहिँ सुविधा चाहिने, सहरमा बस्नुपर्ने।
जनतालाई के राहत दियो यो सरकारले? त्यही हो।
हजुर,
यो जनतालाई केही दिएको छैन, जनतालाई रासनको महिमा थिचिराखेको छ।
हस् हस्, यहाँको अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँको पेप्सीकोलाबाट कोही दर्शक जोडिनु भएको थियो र देश र जनता को पक्षमा शासकहरूले नसोचेको गुनासो उहाँले गर्दै हुनुहुन्थ्यो। यता स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालका अधिकांश बैंकर्स उद्योगी व्यापारी रहेको बताएका छन्। बैंकमा रहेको पैसा सबै व्यापारीले चलाएको गुनासो सांसद अमरेश कुमार सिंहको रहेको छ।
ब्याङ्कको सिओहरूको बन्ने छ। यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने त्यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समय पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र अब उसँग मान्छे डराउँछ। अन्त जब लामो समय जान्छ त उसीसँग गलत डिल गर्न थाल्छ। त्यसै कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएको छ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने।
अमरेश कुमार सिंहको अभिव्यक्ति, उनी भन्दै थिए नेपालका अधिकांश बैंकर्स उद्योगी व्यवसाय रहेका छन्, उनीहरूकै हातमा देशको वित्तीय अर्थतन्त्र रहेको छ र बैंकमा रहेको पैसा सबै व्यापारीले चलाएका कारण सीमित व्यापारीको पन्जामा देशको अर्थतन्त्र गएको र नागरिक प्रताडित भएको गुनासो उनले गर्दै थिए। यसरी राजनीतिक वृत्तमा आरोप प्रत्यारोपको जुवारी चल्दै गर्दा आफू राम्रो देखिएर अरूमाथि प्रश्न उठाउँदै हिलो छ्याप्ने प्रवृत्ति झाँगिँदै गर्दा अहिलेका नेता, विगतमा बनेका प्रधानमन्त्री, विगतका मन्त्री, सांसदमाथि जनताले प्रश्न उठाइरहेका छन्। उनीहरूको नैतिकतामाथि बारम्बार प्रश्न उब्जिने गरेको छ। अनि किसानहरू मल बिउ बिजन नपाएको गुनासो गरिरहेका छन्, स्वास्थ्य उपचार सहज नभएको गुनासो गरिरहेका छन्, अर्थतन्त्रमा आफूहरूको पहुँच नभएको, करको मारमा नागरिकलाई पिल्साएको गुनासो गरिरहेका छन्। नागरिकले चरम राजनीति भयो, सेवा सुविधा पाइएन, सधैँ राजनीतिले थिच्यो भन्दै गुनासो गर्ने अवस्था अब बदलिनुपर्छ। नेताप्रति एक खालको विश्वास आर्जित हुनुपर्छ। स्पेनको भ्रमण पुरा गरेर करिब एक साता लामो भ्रमण पुरा गरेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किनु भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक साता लामो भ्रमण फलदायी भएको दाबी गर्दै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन समेत आयोजना भइरहेको छ। पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले केही भ्रमणबारेको जानकारी गराउने भनिए पनि पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका छैनन् र भ्रमणको उपलब्धिबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै जानकारी नगराएका कारण सदन मार्फत वा कुनै सार्वजनिक कार्यक्रम मार्फत यसको जानकारी प्राप्त हुने आशा र अपेक्षा गरिएको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।